एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत बुधबारको एबी न्युज पहलमा हामीले सुन्धराको जेलको सम्बन्धमा एउटा सूचना सम्प्रेषण गरिसकेपछि त्यसका बारेमा विविध खालका प्रतिक्रियाहरू आउने क्रम जारी छ। विशेष गरी जगन्नाथ देवल कारागारको महिला बन्दी गृहमा केही समय बिताएर बाहिर आएकै एकजना सूचनादाताले त्यहाँ चौकीदार, नाइके र सहनाइके नियुक्ति गर्दै गर्दा प्रत्येक वर्ष पचासौँ लाखको चलखेलमा विभिन्न खालका व्यक्तिहरूको संलग्नता हुने गरेको, राजनीतिक दलका नेताहरूबाट अनेक खालका दबाब आएर जेलका जेलरसँगको समन्वयमा चौकीदारहरू नियुक्त हुने र वार्षिक 50 लाखभन्दा बढीको घोटाला हुने गरेको अथवा लेनदेन हुने गरेको खबर हामीलाई एकजना सूचनादाताले दिइसकेपछि विशेष गरी महिला बन्दीगृहबाट विभिन्न खालका प्रतिक्रियाहरू आइरहेको छ। थप सूचना आउने क्रम जारी छ र हामीलाई आज एउटा पत्र प्राप्त भएको छ। आदरणीय दर्शकवृन्द, यो पत्र अहिले जगन्नाथ देवल सेन्ट्रल जेल कारागारमा महिला बन्दीगृहमा बन्दी जीवन बिताइरहनुभएकै एकजना महिलाले हामीलाई प्रेषित गर्नुभएको हो र यसमा कसरी त्यहाँभित्र पैसाको चलखेल हुन्छ चौकीदार र नाइके र सहनाइकेहरू छान्दाखेरि भन्ने कुराको उल्लेख गर्नुभएको छ। त्यहाँको एकजना बन्दीले आफ्नो पहिचान गोप्य राखेर उनले यसरी हामीलाई त्यहाँको सूचना दिइरहनु भएको छ र यो सम्बन्धित निकायलाई हामीले राखिरहेका छौँ। विशेष गरी यो समस्या आइसकेपछि यसमा को को संलग्न छन्, कारागार व्यवस्थापन विभाग, त्यसै गरी जगन्नाथ देवल कारागारका जेलर लगायतका व्यक्तिहरूलाई हामीले प्रश्न गरिरहेका छौँ यस सम्बन्धमा भएको के हो र यो सूचनामा यदि सत्यता छ भने, सत्य तथ्य हो यो भने यसलाई कुन ढङ्गबाट कानुनी कारवाही अगाडि बढाउने, के गर्न सकिन्छ भनेर सम्बन्धित निकायलाई पनि हामी घचघच्याइरहेका छौँ। तथापि यतिखेर कारागार व्यवस्था विभागको महानिर्देशकसँग सम्पर्क भइरहेको छैन, उहाँ हामीसँग कुनै प्रतिक्रिया दिइरहनु भएको छैन। त्यसै गरी यसभन्दा अगाडि नै त्यहाँका सूचना अधिकारीले हामीसँग बोल्छु भन्दै गर्दा पछि उहाँलाई के के कहाँ कहाँबाट के के दबाब आएको हो, अहिले उहाँ हामीबाट भागिरहनु भएको छ, प्रवक्ता हामीसँग बोलिरहनु भएको छैन। तथापि हामी प्राप्त भएको यो सूचनालाई हाम्रा दर्शक समक्ष जस्ताको तस्तै राख्ने प्रयास गरिरहेका छौँ र आज हामीलाई प्राप्त पत्रमा लेखिएको छ, योभन्दा अगाडि मन्त्रालयमा सरुवा भए पनि पावर लगाएर बसेका कृष्ण कुमार कटुवाल अहिले चाहिँ प्रभाकर नरसिंह राणा र अनिता श्रेष्ठले जे जे भन्यो त्यही मानेर जेल चलाएर भित्रका कैदीबन्दीलाई दमन गर्ने, शोषण गर्ने र भित्रका नाइकेहरूलाई पैसा उठाउने गरिरहेका छन्। पत्रमा उल्लेख छ, पहिलोको जेलर हुँदा भित्रका दिदीबहिनीहरूलाई सल्लाह सुझाव दिएर सिस्टम अनुसार चौकीदार बनाइने गरिन्थ्यो, तर अहिले प्रभाकर नरसिंह राणा र अनिला श्रेष्ठले जे भन्यो त्यो तरिकाले जेल चलिरहेको छ। र अनि विष्णु मल्लले उनले आफ्नो श्रीमान नेपाली काङ्ग्रेसको नेता हो र गृहमन्त्रीले जे भन्यो त्यही मान्नुहुन्छ भनेर जेलभरि हल्ला गरेर अरू मान्छेलाई तर्साएर दबावमा राखेका छन् भन्ने खालको पत्र हामीलाई प्राप्त भएको छ। जगन्नाथ देवल कारागार सेन्ट्रल जेल केन्द्रीय कार्यालयको महिला बन्दीगृहबाट एकजना महिला बन्दीले प्रेषित गरेको यो पत्र हामीले हाम्रा दर्शक समक्ष राख्यौँ। र यतिखेर जगन्नाथ देवल सुन्धारा कारागारमा लामो समय सेवा गर्नुभएका एकजना व्यक्ति, त्यहाँ सेवा गर्नुभएका एकजना व्यक्तिले थप सूचना लिएर हामीलाई त्यहाँभित्र कसरी चौकीदार, त्यसै गरी नाइके सहनाइकेहरूको त्यहाँ चयन हुन्छ र कस्तो खालको विकृति त्यहाँ छ भन्ने कुराको नयाँ खालको सूचना लिएर आउनुभएको छ। जगन्नाथ देवल सुन्धारा कारागारमा लामो समय विभिन्न तरिकाले सेवा गर्नुभएकै एकजना समाजसेवी इन्दिरा सापकोटा। इन्दिराजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार।
ल, तपाईँ लामो समय जगन्नाथ देवल कारागार केन्द्रीय जेलमा सेवा गर्नुभएको रहेछ विभिन्न तरिकाबाट, के के विकृति देख्नुभयो त्यहाँ, के के भोग्नुभयो, के के देख्नुभयो, यथार्थ विवरण भनिदिनुहोस् त।
हस्, पहिले मेरो परिचय दिन्छु। मेरो नाम इन्दिरा सापकोटा हो। म वर्ष 87 पार गरेर 88मा छु। मैले 68 सालदेखि 13 वर्षसम्म सुन्धारा जेलमा काम गरेँ, महिला जेलमा। त्यहाँ मेरो काम चाहिँ उहाँहरूलाई आय आर्जन सिकाउनलाई गएको हो। त्यहाँ आय आर्जन नपाएर बसिरहनु भएको छ भन्ने खबर सुनेपछि म महिला उद्यमी महिलाहरूलाई कसरी उत्थान गर्नु सकिन्छ त भनेर लागेकोले त्यहाँ गएर कुरा गर्दा तत्कालीन जेलर सर शङ्कर अर्याल हुनुहुन्थ्यो। उहाँले हुन्छ आउनुहोस् गर्नुहोस् भन्नुभयो। अनि त्यहाँ गएर काम गर्दा अब त्यहाँ विभिन्न अस्ति को कार्यक्रममा दिनुभएको कुरा धेरै सत्य छन्। मैले पनि त्यो कार्यक्रम हेरेँ हजुर। अनि त्यहाँ अब आय आर्जनको काम अब जे पाइयो ढोकामै हराउने। म त्यहाँ गएपछि 2-3 महिना भएको थियो। अनि मैले एउटा स्कुलको पनि व्यवस्थापन समिति हेरेको थिएँ, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 मा छ। त्यो पनि बन्द हुनलाई स्कुल चलाउनु लाग्दा त्यसकै कुरा गर्न म जिल्ला शिक्षा कार्यालय गएँ। अनि त्यहाँ वैकुण्ठ अर्याल भन्ने हाम्रो जिल्ला शिक्षा अधिकारी हुनुहुन्थ्यो त्यति बेला। अनि कुरा गर्दै जाँदा त्यहाँ पढाउनु पाए हुन्थ्यो सर, कस्ता कस्ता नपढेका मान्छे पनि छन्, कति कति पढेका मान्छे छन्, कि नपढेले नपढेकालाई पढाइदिनु पाए त हुन्थ्यो नि भनेको त के भन्नुहुन्छ इन्दिरा दिदी, तपाईँ त यहाँ त महिला बन्दी विद्यालय दर्ता भएको छ, यहाँबाट एउटा दरबन्दीको पैसा गएको छ, प्रावि स्कुलले पाउने सुविधा सबै पाइरहेछ भन्नुहुन्छ। अब त्यो बेला त म दिनु जान्थेँ, 6 महिना म निरन्तर गएर त्यो बन्दीहरूलाई सिकाएको, त्यहाँ रहेका तात्कालीन बन्दीहरूलाई। अनि सिकाउँदाखेरि गएर कुराकानी गरेँ, के भएको यो भने स्कुल छ यहाँ त यस्तै हो आमा, स्कुल छ भन्यो स्कुल छ भन्यो त्यति हो, 3 जना मान्छे पढ्छन्, एउटा बेन्च छ, त्यति हो, के पनि छैन। अनि त्यति भएपछि जेलरसँग गएर कुरा गरेँ, शङ्कर सर सर्वभैसकमाथि अर्को को आउनुभयो। मैले 13 वर्षमा 17वटा जेलरसँग काम गरेको थिएँ। अनि भन्दाखेरि ल पढाउने भए पढाउनु त भन्नुभयो, ल भनेर कुरा गर्दै जाँदा स्कुल त पढाउने भयो, सुचारू भयो। अब पढाउने शिक्षक त बाहिरबाट त्यहाँ नहुनु सर।
भनेको एकैछिन है त इन्दिराजी, महिला बन्दी विद्यालय छ सेन्ट्रल जेलको महिला बन्दी गृहभित्र, तर त्यो विद्यालयमा दरबन्दी छ, तलब भत्ता आउँछ, तर विद्यालय कागजमा छ, त्यहाँ विद्यालयको रूपमा केही छैन, कोही पठन पाठन केही हुँदो रहेनछ। तपाईँ जानुभन्दा अगाडि 68 साल अगाडि होइन,
53 सालमा खुलेको स्कुल रहेछ।
53 सालदेखि 68 सालसम्म विद्यालय छ कागजमा, तर भित्र विद्यालय छैन।
छैन
भनेको तलब भत्ता आउँछ, शिक्षकहरूको लागि आउने तलब भत्ता आउँछ, तर शिक्षक छैनन्।
छैन, दरबन्दी छैन एउटा।
त्यसरी दरबन्दी छ, त्यसरी पैसा मिलाएर खाइँदो रहेछ।
खोइ अब के हो त्यो, अब पढाएको थिएन, म त्यति जान्दछु। बाहिरको स्कुललाई पाउने जति सुविधा सबै रहेछ त्यहाँ पनि। अनि अब त्यति भएपछि अनि कुरा उठाउँदै लगेँ, पढाउनु भयो। अब पढाउनु भएपछि अब फेरि डेस्क बेन्च छैन आमा, केमा पढाउने, अब पिरलो त आफै नै आउँदो रहेछ सर, सामाजिक सेवा गरेपछि। अनि फेरि कुरा गरेर त्यति बेला म जनता क्लबसँग काम गर्थेँ, त्यहाँ डेस्क बेन्च पनि भयो, आय आर्जनको काम, अचार बनाउनु सिकाएँ, पसलमा कसरी बेच्ने त्यो सिकाएँ, सिलाइ 2-3 चोटि चलाएँ, बुनाइ त मैले 10 जना महिलालाई निरन्तर कामै दिइराखेको थिएँ भित्र, तालिम दिएर आफूलाई चाहिने जस्तो पैसा।
तपाईँ 13 वर्ष जगन्नाथ देवल सुन्धारा कारागारमा गएर सेवा गर्दै गर्दा हामीलाई अस्तिको बुधबारको कार्यक्रममा त्यहाँ 5 वर्ष बिताएर फर्कनुभएका एकजना महिलाले भन्दै हुनुहुन्थ्यो, त्यहाँभित्र हुने शोषणको श्रृङ्खला बताउँदै हुनुहुन्थ्यो, जसरी चौकीदार छानिन्छ, जसरी सहनायकी र नायकीहरू छानिन्छन्, त्यहाँ पैसाको चलखेल हुने गरेको, अनेक खालका शोषणका चक्रहरू बन्दीहरूमाथि हुने गरेको, त्यो के सत्य हो?
त्यो सत्य हो सर, त्यो सत्य हो। त्यहाँको मेच हेऱ्यो भने त आँखाबाट आँसु झर्छ, पानीको झोल तुरुरु, तरकारीमा चौता छैन, नुन पानीको झोल, लुगा त्यस्तै, अब त्यो बर्छी नै छिरक जसमा त दिन्छन्, के गर्नु र, काम लाग्ने नै छैन। त्यो सबै अस्ति भनेको त्यो बहिनीले भनेको कुरा 90% सत्य हो सर, मैले त देखेको हो नि। अब त्यहाँ कतिसम्म अत्याचार हुने भने एउटाले अपराध गर्ने, त्यो अपराध अर्कोले स्वीकार्ने, मैले गरेको हो भनेर त्यो बालबच्चा पढाउन लागि यो चाहिँ गरिबी हो सर। आफूभित्र बसेर बालबच्चा पढाइरहेको मान्छे पनि पाउँथे, अफिसियल मान्छे जाँदा त उनीहरूले खुलेर कुरा गर्दैनथे। म त बाहिरबाट गएको एउटा सेवाको भावनाले भावेर त्यो बन्दीहरू बसेर गफै गर्नुहुन्थ्यो, म यो कारणले आएको, म यो कारणले आएको, मैले यसरी श्रीमानलाई मार्या हो, त्यो सबै भन्नुहुन्थ्यो। फेरि त्यहाँ एउटा अचम्म के रहेछ भने सर, एक दिनको 2 दिन हुँदो रहेछ, 12 घन्टाको पो एक दिन हुँदो रहेछ त्यहाँ त। यो चाहिँ त्यो ख्याति प्रकरणमा थुनिएको बन्दी मेरिना भन्ने थियो, उही थियो स्कुलको प्रह, त्यहाँ त्यहीँबाट छान्छन् प्रह। अनि उसले चाँडै जान लाग्दा किन मेरिना तिम्रो त बेला भयो त भन्दा, ल आमा यहाँ त एक दिनको 2 दिन हुन्छ भन्दा त म त छक्क परेँ सर है।
भनेपछि 12 घन्टाको एक दिन हुने रहेछ।
हजुर हजुर, त्यहाँ चलनै त्यस्तै। अब भए
अन्य विकृति चाहिँ तपाईँले भन्नुभयो त्यहाँ अपराध अर्कैले गरेको छ, तर आफ्नो घर परिवारलाई छोराछोरी पढाउनका निमित्त नगरेको अपराध स्वीकार गरेर आर्थिक अलिकता सुविधा लिने गरेको त्यो पनि देख्नुभयो तपाईँले होइन, त्यो खालको विकृति?
त्यति सर देखेँ, त्यहाँ अनेकन गफ गर्थे, हामीलाई यस्तो भयो यसरी ल्याएर फसाए, यो भारी त्यहाँ पुर्याइदियो भनेर दिन्थे। त्यसमा त यस्तो यस्तो नहुने कुरो रहेछ, हामीलाई यहाँ ल्याएर थुनिदिए आमा। अब के भन्ने त सर,
ल, त्यो परिबन्धको घटनाहरू भए। मैले यहाँलाई अघि सोधेको चाहिँ चौकीदार सहनाइके नाइकेहरू चयन गर्दाखेरि पनि पैसोको चलखेल हुने र नाइके चौकीदारहरूले त्यहाँभित्रका बन्दीहरूलाई उच्च मूल्य लिने हरेक कुराको, हरेक सामग्रीको त्यसरी शोषण गर्ने कुरो गरेको कुरा सत्य हो?
सत्य हो। अब त्यहाँ चिक्क कोही बोल्यो भने बेलुका कुट्छन् पिट्छन् त्यो बन्दीहरूलाई, अनि के गर्ने त सर तिनीहरूले?
अनि जेलर छन् त्यहाँ, सुरक्षाकर्मी छन्, बन्दीगृह भनेको सुधार गृह हो।
त्यो त नामको मात्रै हो सर। जेलर सरहरूलाई तपाईँहरू किन घुम्न जानुहुन्न भित्र भन्थेँ म। अनि भन्दाखेरि अब हेरिरहेकै छन् नि भन्नुहुन्थ्यो, भित्र नजाने। डिएसयु चाहिँ कहिले काहीँ जाने, जेलरहरू त बिरलै 10-15 दिनमा एक दिन मात्रै जाने हो सर त्यहाँभित्र है। अनि म भन्थेँ किन सरहरू नगा, सरहरू हेर्नुपर्ने हो नि त भन्थेँ त गएर म सर होइन।
हजुर।
अनि नडराइकन कुरा गर्थेँ बसेर अफिसमा। अब यहाँको चलनै यस्तो हो इन्दिरा दिदी भन्नुहुन्थ्यो, कहिले कहिले के भन्नुहुन्थ्यो। त्यति गर्दा गर्दै विद्या सुन्दर शाक्य फेरि मेयर भएको बेलामा एउटा दरबन्दी थपिदिनु भयो सर त्यो स्कुललाई। अहिले दुईवटा दरबन्दी थियो। अब बाहिर पाउने सुविधा खाजासम्म छ त्यहाँभित्र। त्यो ढोकामा लगाएर दिएपछि ढोकैमा बिलाउने, कहाँ जाने कहाँ। हाम्रो इन्दिरा राणा अहिलेको उपसभामुखले पनि त्यहाँभित्र काम गर्नुहुन्छ नि सर। त्यो बन्दीको बच्चाहरूलाई, आमाहरू थुनिएको बच्चाहरूलाई उहाँको त्यो चिल्ड्रेन होम साखुमा लगेर पढाउनुहुन्छ, छुट्टीको बेलामा आमा कहाँ ल्याइदिनुहुन्छ। अनि मैले इन्दिरालाई भने, हेर्नुहोस् इन्दिरा, तपाईँ मित हेर्न एउटै नाउँ छ, तपाईँको मान्छे भित्र जानु पाउँछ भने त्यो बच्चालाई ल्याइदिए खानेकुरो किन तपाईँ ढोकामा चढ्नुहुन्छ त? भित्र गएर आमा आमाको हातमा दिएर
भनेको एकैछिन एकैछिन इन्दिरा सापकोटाजी, भनेको कसैले त्यो बालबालिका जसको महिला त्यहाँ बन्दी छन्, बालबालिका त्यहाँ बस्छन् होइन, उनीहरूलाई कसैले केही सहयोग गर्यो भने त्यो कुरा पनि खोसिन्छ, बालबालिकाको मुखसम्म पुग्दैन त्यो।
पुग्दैन थियो सर। सामानहरू ल्याइदिन्थे, हराइन ती हराउने। अनि त्यस भित्र बस्ने
कसले लान्थ्यो त्यो सामानहरू? कसले त्यो बच्चाको मुख पनि खोसेर खाने, मुखमा उसलाई खान नदिने, उसको लागि आएको खानेकुरा खाने, कसले गर्थ्यो त्यो सब काम? कसले गरिरहेको छ?
त्यो बाहिर ढोकामा जो जो हुन्थ्यो त्यही त्यही नि सर। त्यहाँ
को को हुन्थ्यो ढोकामा? को ढोकामा त प्रहरी हुन्छ होला होइन?
प्रहरी हुन्छ, चौकीदार बस्न पाउँछ, भित्रका बाहिर निस्कनेहरूले त्यहाँ बस्न पाइगए, भित्र बाहिर अब कारागार जानु पर्यो, त्यहाँबाट निस्केर जगन्नाथ देवल अफिससम्म त जानै पर्यो, सरहरू पनि त अफिससम्म त जानु सक्नुहुन्छ नि त, भित्र पो जानु दिँदैन त होइन। अनि त्यहाँसम्म त जानु पर्यो, तिनीहरू भित्र बाहिर गर्नु पर्यो, हस्पिटल जाने भनेर लग्यो। अब तिनीहरूलाई पैसा दियो भने ठाउँ ठाउँमा पुर्याएर ल्याउँथे। आज हामी यति बेर बाहिर फलानालाई भेटेर आएको आमा भन्थे। अब राति राति नेताजीहरू भेट्न जानुहुन्थ्यो, जेलर सरहरू दुईवटा हातले टाउको थामेर बस्नुहुन्थ्यो। आज के भयो सर, धेरै दबाब आयो भन्थे। म त अलि उमेर पुगे मान्छे हो इन्दिरा दिदी आज
कस्तो दबाब आउँथ्यो नेताहरूको?
हजुर।
कस्तो दबाब आउँथ्यो नेताहरूको? जेलरले टाउकोमै हात लाएर बस्ने गरी।
अब त्यो कुरो त मैले खोलिनँ, सोधिनँ नि त सर, अधिकार बाहिरको कुरो गयो नि त, छोडिदियो भन्ने होला, यसो गरिदियो होला। म हुँदाखेरि उतापट्टि चार्ज शोभराज पनि ती थियो होइन सर। त्यो त केटापट्टि भयो, मैले जानिनँ, आउँछन् जान्थे। अब के के दबाब आउँथ्यो, हामीलाई दबाब आयो, इन्दिरा दिदी भन्नुहुन्थ्यो, डिएसपी सरहरू पनि भन्नुहुन्थ्यो। अब कोही मान्नुहुन्न थियो, कोही मान्नुहुन्थ्यो। अब यस्तै त्यहाँ कहीँ पनि छैन सुशील सर अहिले चित्त बुझ्दो काम। म त 50 वर्षदेखि हेर्दैछु, 32 सालदेखि मैले यो सुरु गरेको हुँ काम। मलाई जस चाहिँदैन, म नेपाल भूमि माताको सेवा गर्ने मान्छे हुँ।
ल, भनेको विद्यालय छ, दरबन्दी आउँछ, तर दरबन्दी अनुसारको पैसामा त्यहाँ शिक्षक छैनन्, विद्यालय पढाइ हुँदैन।
निःशुल्क 5000 महिलालाई
अहिले चाहिँ विद्यालय त्यहाँ पढाइ हुन्छ कि हुँदैन, तपाईँलाई केही जानकारी छ?
6 क्लाससम्म त भएको थियो सर, अब अहिले 7 यसपालि 8 हुनु पर्थ्यो, भएको छ कि छैन कि अहिलेको जेलर सर कटवाल सरलाई म चिन्थेँ, ऊ महिला मन्त्रालयमा हुनुहुन्थ्यो पहिले पहिले जाँदा। अब फोन उठाउनुहुन्न त। मैले त शङ्कर अर्याल सरदेखि ललित कुमार हुनुहुन्थ्यो मैले सोद्धा, 13 जना पुर्याएर छोडेको।
कटवाल सर त सरमाथि गम्भीर आरोप लागेको छ। आज एकजना त्यहाँका बन्दीले हामीलाई, महिला बन्दीले पत्रै लेखेर जानकारी गराउनु भएको छ, हामीसँग यो प्राप्त भएको छ। यस अगाडि पनि त्यहाँ 5 वर्ष बन्दी जीवन बिताएर बाहिर आउनुभएको एकजना सूचनादाताले हामीलाई उहाँहरूमाथि, जेलरमाथि त्यहाँको चौकीदार चयन गर्दा पचासौँ लाख घुस खाने गरेको र त्यो चौकीदारले त्यहाँका बन्दीहरूलाई विभिन्न तरिकाले शोषण गरेर करोडौँ कमाउने गरेको वार्षिक भन्ने खालको खबर छ हामीसँग।
त्यो शोषण त हो सर। पसल त्यस्तै महँगो छ, उहीसरी आउनेहरूको बाहिरबाट टम्म ल्याउँछन्, त्यो महँगोमा पर्ने, फेरि त्यही खान नपाउने गरिब निम्का जसको भेटघाट आउन सक्दैन।
पसल के कारणले महँगो छ जेलभित्र? किनभने काठमाडौँभित्रकै जेल हो यो, ढुवानी खर्च पनि त्यति हुँदैन, बाहिर किन्यो त्यहाँ लगेर बेच्यो, के कारणले चाहिँ महँगो हुँदो रहेछ त्यहाँभित्रको पसल?
त्यहाँभित्रको पसल महँगो हुनुको कारण त्यही गरिब बन्दीहरूलाई सोच्नु त हो। हाम्रो लीलामणि सर गृह सचिव भएको बेलामा मैले लौ न सर यस्तो गएर हेर्नुहोस् भन्दा हेर्न जानुभएको, म आउँछु भनेर हेर्न जानुभयो। अब पसलमा हामी गएपछि त्यो महँगो भाउले बेच्छन् त तिनीहरूले।
कतिसम्म महँगो हुन्थ्यो पसल तपाईँले त्यहाँ 13 वर्ष काम गर्दा जेलभित्रको पसल?
पसलभित्र त छँदै थियो दुईवटा तिनवटा पसल, बन्दी अलि बसेपछि त जे गरी पनि पाइँदो रहेछ नि, त्यही बन्दीहरूले नै थाप्ने, अनि बाहिरबाट सप्लाई गर्नेहरूले ल्याउने ढोकामा।
त्यो पसल कसले थाप्छ? कति कति महँगो हुन्थ्यो त्यो पसल?
खोइ अब बेचिरहेछन्, चलिरहेछ सर, केटाकेटी
होइन होइन, बाहिर 5 रुपियाँमा पाउने सामग्री त्यहाँभित्र कतिसम्म पर्थ्यो?
20, 25, 30 जति जति पाएलाई ठग्न सकिन्छ त्यति त्यति। अहिले बाहिर हाम्रो बजारको भाउ पनि त त्यस्तै छ नि त सर।
भनेको यसरी बन्दीहरूलाई शोषण गरिएको यो रकम चाहिँ चौकीदार मार्फत त्यहाँका जेलरदेखि हरेक ठाउँमा जाने गर्छ होइन?
हजुर हजुर, अब त्यही होला। अब आफूले प्रत्यक्ष देखेको छैन होला भन्नु पर्यो। त्यहाँ जाँच दिन कस्तो सजिलो सर, मैले पढेको छैन, पैसा दिएँ भने जुन तहको सर्टिफिकेट पनि पाइनँ। अचम्म त त्यस्तो त्यस्तो सरलाई यस्तो कुरो कसरी बताउन सक्छ त? मलाई त एउटा कोठा नै उपलब्ध गराइदिएको थियो त्यहाँ काम गर्न छुट्टै।
भनेको सर्टिफिकेट पनि बेचबिखन हुने गरेको छ होइन त्यहाँ?
हुन्छ सर, हुन्छ होइन भने अब त्यो के भन्ने, अब
ल, अरू अरू विकृति के के देख्नुभयो इन्दिराजी यहाँले जेलभित्र?
त्यहाँभित्र त सर खाना पीडा त्यत्तिकै, तिनीहरू बेलुका दिउँसो बोल्यो भने बेलुका टर्चर दिने त्यत्तिकै, लेखेर दिन खोज्यो भने देख्यो भने कागज खोजिदिने त्यत्तिकै। अब भित्र पुग्ने व्यक्ति त बिरलै हुने, तालिम दिन भनेर गएका छन्, प्रमाणपत्र छैन, तिनीहरू निस्केर कसरी गरी खाने? म त्यही भन्थेँ। अब मैले त सबैले प्रमाणपत्र दिएर छोडेको छु।
त्यहाँ अब तपाईँले जानकारी गराउनु भयो विद्यालय छ तर कागजमा त्यसमा पनि घोटाला भएको छ। योभन्दा अगाडि त्यहाँ मानसिक स्वास्थ्य अथवा मानसिक रूपमा अस्वस्थ भएका मानिसहरूलाई सरकारले दिएको रकम पनि खोसेर अरूले खान्थे भन्ने कुरो छन्, त्यो पनि सत्य हो?
त्यो सत्य हो। अहिले पछि हस्पिटल खुलेपछि चाहिँ त्यस्तो भएको छैन भन्छु म यहाँ बसेर।
ल हुन्छ, हजुर
अहिले चाहिँ सर हस्पिटल खुल्यो, बन्दीकै लागि हस्पिटल खुल्यो नि, हस्पिटलै छ नि त्यहाँ त।
हजुर। ल इन्दिराजी, धेरै धेरै धन्यवाद छ।
त्यहाँ
यहाँले जुन खालको अस्तिको कार्यक्रम हेरिसकेपछि यहाँले थाहा भएको कुरा हामीलाई सूचना दिनुभएको छ, तपाईँलाई हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। यो समस्या समाधान गर्नका निमित्त सम्बन्धित निकाय र यस्ता खालका घोटाला, अनियमितता र भ्रष्टाचार प्रकरणमा जो जो जोडिएका छन्, विद्यालय छ तर विद्यालयमा त्यहाँ आउने रकमहरू खाइन्छ मिलेर, त्यसै गरी उपचारका निमित्त सरकारले करबाट उठेको राजस्वबाट त्यहाँका बन्दीहरूलाई पठाउँछ तर त्यो पनि कसैले खान्छ। तपाईँले गम्भीर कुरा गर्नुभएको छ। त्यहाँ थुप्रै बालबालिकाहरू छन्, आफ्ना आमासँग बस्दै गरेका बालबालिकालाई कसैले गरेको सहयोग पनि लुटेर खानेहरू त्यहाँ छन्। निकै आश्चर्य लागेको छ, अचम्म लागेको छ। केही कुराहरू बाहिर आएको थियो तर यो खालको यति यो हदसम्मको अमानवीय क्रियाकलाप त्यहाँ हुन्छ भनेर यहाँले भन्दै गर्दा हामीलाई अत्याधिक दुःख लागेको छ। इन्दिराजी, यो विषयमा हामी त्यसै छाड्ने छैनौँ, सम्बन्धित निकायलाई ल्याउनेछौँ, तपाईँसँग पनि पछि कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई
अब मेरो उमेरले त दिँदैन सर, अब त्यहाँ जान सक्दिनँ। मलाई कसैले रोकेर छोडेको होइन। अब जेल जस्तो ठाउँमा मलाई काम गर्ने कोठै दिएको थियो भनेपछि त मैले धेरै ठुलो सहयोग पाएको हो नि त।
हुन्छ, हामी तपाईँसँग समन्वय गरेर त्यहाँभित्रका विकृति अझै उधिन्नेछौँ र पहल सुरु भएको छ समस्या समाधानको। इन्दिराजी, तपाईँसँग पछि पनि हामी कुराकानी गर्नेछौँ। अहिलेलाई भने यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूले फोटो हेर्न चाहनुहुन्छ भने मसँग फोटोहरू छ, फोटो चाहिँ देखाउन पाउनुहोस् भनेर दिएको भएर मैले यहाँ फ्ल्यास गर्न सकिनँ सर।
ल, हामी तपाईँसँग फोटो पनि लिनेछौँ, यो विषयमा पछि पनि कुराकानी गर्नेछौँ। हस् इन्दिराजी, धेरै धेरै धन्यवाद छ।
हेर्न चाहिँ पाउनुहुन्छ म कहाँ आएर त्यो बाहिर निकाल्न चाहिँ सक्दिनँ सर, म त्यो प्रतिबद्ध छु नि त।
हस् हस्, हुन्छ हुन्छ हजुर, हस् हस्
आफ्नो कबुल गरेको। हस्, एभिन्यू टेलिभिजनलाई यति बोल्ने मौका दिनुभएकोमा धन्यवाद सर।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, जगन्नाथ देवल सुन्धारा कारागार केन्द्रीय कारागारमा लामो समय करिब 13 वर्ष विभिन्न सेवा गर्नुभएकी एकजना समाजसेवी इन्दिरा सापकोटाले त्यहाँभित्रको विकृति यस अगाडि बुधबारको एबी न्युज पहलको श्रृङ्खला हेरिसकेपछि हामीलाई यो सूचना दिन आउनुभएको थियो। उहाँले आफ्नो तस्बिर सार्वजनिक गर्न आनाकानी गरेका कारणले हामीले उहाँको आवाज मात्रै यहाँहरूलाई राख्यौँ र उहाँको परिचय खुलाएका छौँ र उहाँसँग थप हामी समन्वय गरेर त्यहाँभित्रका विकृति, इतिहासको विकृति उहाँसँग छ। विद्यालय थियो यस अगाडि, विद्यालयमा रकम आउँथ्यो, त्यहाँ शिक्षकहरू थिए दरबन्दी, तर त्यो विद्यालय त्यहाँ अस्तित्वमा थिएन, त्यो पैसा कसैले खान्थ्यो। बालबालिकालाई कसैले चक्लेट दिन्छ तर त्यो ढोकामै लुटिन्छ। यो खालको अमानवीयताको व्यवहार त्यहाँ भइरहेको छ। केन्द्रीय कार्यालय महिला बन्दीगृहमा यो भइरहेको छ। त्यहाँका जेलरदेखि लिएर सबै मिलेर चौकीदार नियुक्ति गर्दै गर्दा, नाइके र सहनाइके नियुक्ति गर्दै गर्दा प्रत्येक वर्ष पचासौँ लाखको चलखेल हुने गरेको, लेनदेन हुने गरेको कुराहरू आइरहेको छ। तथापि सम्बन्धित निकाय अहिले हाम्रो प्रश्नदेखि भागिरहेको छ, तर हामी त्यसै छाड्दैनौँ। यो कुरालाई अझै उधिन्नेछौँ, रहस्यको गर्भमा पुग्नेछौँ र सम्बन्धित निकायलाई जवाफदेही बनाएरै छाड्नेछौँ। यो विषय त्यसै छाड्ने छैनौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। नेपालको संविधानको भाग 3 धारा 31मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ र त्यसको उपधारा 2 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ। त्यसैगरी अनिवार्य निशुल्क शिक्षा ऐन 2075 मा माध्यमिक तहको शिक्षालाई निशुल्क भनिएको छ। तथापि यतिखेर शिक्षाको अवस्था कस्तो छ र यसमा कतिको व्यापारीकरण भइरहेको छ तपाईँ हामी सबैले देखेकै कुरा हो र यो विषय भएन। विशेष गरी शिक्षा ऐनको कार्यान्वयन गरिनु पर्यो र निशुल्क शिक्षा लागू गरिनु पर्यो भनेर आज धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीले विद्यालयमा हडताल घोषणा गर्यो र त्यही अनुसार बिहान विद्यालय जाँदै गरेका विद्यार्थीहरू फर्कनु पर्यो। देशका विभिन्न ठाउँमा निजी तथा सामुदायिक विद्यालयहरू बन्द भइरहेका खबरहरू आइरहेको छ। यतिखेर निशुल्क शिक्षा, जनवादी शिक्षा र अनेक खालका शिक्षा, बुर्जुवा शिक्षाको विरोध गर्दै राजनीति गरेका राजनीतिक दलहरूको हातमा छ डाडु पनि हो। तथापि अर्को एउटा राजनीतिक दल यतिखेर त्यो राजनीतिक दलको भातृ सङ्गठन विद्यार्थी सङ्गठन यतिखेर निशुल्क शिक्षाको नाममा फेरि पनि विद्यालय बन्द गरिरहेको छ। आखिर के का निमित्त? केवल निशुल्क शिक्षा अथवा शिक्षा सम्बन्धी जनताको यो अधिकार राजनीति गर्ने विषय मात्र हो अथवा साँच्चै कार्यान्वयन गर्नुपर्ने विषय हो? संविधानको भाग 3 को धारा 31 को धारा 2 मा लेखिएको कुरो कार्यान्वयन गर्ने जिम्मेवारी कुनै एउटा अमुक राजनीतिक दलको विद्यार्थी नेताहरूको हो अथवा राज्य सञ्चालन गरेर संविधान कार्यान्वयनका लागि हामी बसिरहेका छौँ, नेतृत्व गरिरहेका छौँ, अथवा दुई ठुला राजनीतिक दल मिलेर यतिखेर सरकार चलिरहेका छन् उनीहरूको हो, कसको हो यो? आखिर यो विषयमा जनताको शिक्षा पाउनुपर्ने नैसर्गिक अधिकारमाथि दलीय राजनीति मात्र किन भइरहेको छ? यो विषयमा कुराकानी गर्नका निमित्त आज विद्यालय हडताल गर्ने धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाह हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। वीरेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
तपाईँहरूले आज विद्यालयमा हडताल गर्नुभयो, बिहानै साना साना चिचिला नानी बाबुहरू विद्यालय जाँदै गर्दा बाटैबाट फर्काउनु पर्यो, निकै दुःख पाएको हामीले दृश्यहरू देख्यौँ। किन हडताल गर्नुभयो यहाँले विद्यालय अचानक यो?
हाम्रो कुराकानी अचानक हामीले गरेका थियौँ। असारको 19 गते साउन 2 गतेपछि हडताल गरेका थियौँ। त्यसो हुँदाखेरि यो विषय जो छ, यो विषय हाम्रो अरू धेरै विषय के छ भने शिक्षा विधेयक शिक्षा लागि शिक्षा विधेयक लिएर छलफलमा छ। र छलफलमा हाम्रो कुरा के छ भने संविधानमा जसरी चाहिँ शिक्षाको विषय लेखिएको छ, यो कार्यान्वयन हामीले पटक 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 सरकारसँग शिक्षा मन्त्रीसँग इभन प्रधानमन्त्रीसँग पनि हामीले पत्र बुझाएका थियौँ। कहीँ कतै हामीले 2 महिना यता कहीँ कतै पनि उहाँहरूले सुन्ने र उहाँ माध्यमिक तहसम्मको शिक्षा छलफल गर्न पनि तयार हुनुहुन्न। अहिलेको सरकार छलफल गर्न पनि तयार छैन। तयार नभइसकेपछि यो कदम शैक्षिक हडतालको एक दिन उठाउन बाध्य भएको।
होइन वीरेन्द्रजी, तपाईँहरूको मातृदल धर्मेन्द्र बास्तोलाजीको नेतृत्वमा रहेको नेकपा बहुमत त यो देशको संविधानले काम गरेन, यो व्यवस्थाले काम गरेन, अब नयाँ व्यवस्थातिर जाने भयो, जानुपर्ने भयो भनेर भन्ने तपाईँको दल हो नि, तपाईँको मातृदल।
त्यही त यो कुरा विषय यस्तो छ, यो
तर तपाईँहरूलाई अहिले संविधानको कार्यान्वयन चाहिएको छ फेरि।
होइन कुरा होइन, संविधानको कुरा त के हो भने
संविधानको भाग 3 को धारा 31 को 2 किन कार्यान्वयन नगरे भनिरहेका छन्। अनि संविधान कार्यान्वयन गर्नेहरू चाहिँ कार्यान्वयन गरिरहेका छन्। यो विरोधाभास के को लागि? राजनीतिका लागि? केवल राजनीतिको लागि?
होइन, राजनीति होइन, एकदम गलत।
राजनीति
राजनीति गर्नलाई होइन, हामीले राजनीति गर्नका लागि यो चाहिँ कदम उठाउनु पर्दैन। हाम्रो कुरा के छ भने उहाँहरूले आफैले मानेको संविधान त उहाँहरू कार्यान्वयन गर्ने, हामीले भनेको व्यवस्थामा त निःशुल्क विषय छैन नि। तपाईँहरूले लेखेको यो संविधानको कुरा मात्र होइन, हरेक नागरिक नैसर्गिक र मौलिक अधिकार शिक्षण राज्यको दायित्वको शिक्षकको राज्यले हुनुपर्छ। तर आज उहाँहरूले आफैले मानेको संविधान चाहिँ कार्यान्वयन गर्न तयार हुनुहुन्न, आफूले बनाएको संविधानका बच्चा गइराख्नु भएको छ। र त्यो कुरा चाहिँ जसरी उहाँहरूले त्यति मात्र होइन, उहाँहरू शिक्षालाई अझै प्रोत्साहन गर्ने, तपाईँले ठुला ठुला मुखबाट चाहिँ पक्षमा यो देशको शिक्षा मन्त्री पनि कुनै पनि हालतमा चाहिँ तपाईँले माध्यमिक तहको शिक्षा निःशुल्क गर्नुपर्छ भन्ने तयार छ। राजनीति गर्ने पार्टीको भव्य सङ्गठनले उठाएर राजनीति भन्ने कुरा चाहिँ भन्न मिल्दैन जस्तो लाग्छ।
होइन। विद्यालय शान्ति क्षेत्र हो, तपाईँहरूलाई जानकारी छ कि छैन यो विषय?
विद्यालय शान्ति क्षेत्रमा विद्यालयमा अशान्ति कहीँ कतै भएको छैन।
अनि विद्यालय आन्दोलन गर्ने ठाउँ हो तपाईँहरूको?
हामीले अशान्ति होइन, आन्दोलन गर्ने ठाउँ हामीले विद्यालयभित्र आन्दोलन गरेका थियौँ। हामीले आम रूपमा जनतालाई शैक्षिक हडतालको घोषणा गरेका थियौँ। त्यसो भए हाम्रो कुरा के हो भने हामीले विद्यालयभित्र गएर चाहिँ अशान्ति मचाएको विषय होइन।
तपाईँहरूको कुरा, तपाईँहरूको माग सम्बोधन कसले गरिदिनु पर्ने
माग चाहिँ यो राज्यले सम्बोधन गर्नु पर्यो नि भने जनताको माग चाहिँ यो राज्य
हो? राज्य भनेको सिधा हेर्दा सरकारले सम्बोधन गर्नुपर्ने होइन। अनि तपाईँहरू कसलाई दुःख दिइरहनु भएको छ? हडताल गरेर आम विद्यार्थी आज दुःख पाइरहेको छ, विद्यालय गएको विद्यार्थी झोला बोकेर बाटोमा खेलिरहेको छ, बाटोमा अल्मलिरहेको हामीले देखिरहेका छौँ।
होइन, हामीले दुःख दिएका छैनौँ। त्यो त विद्यालय गएको विद्यार्थी छ आजभन्दा 10 दिन अगाडि,
अनि दबाब सिर्जना गर्नु पर्ने सिंहदरबारलाई तपाईँहरू विद्यालयमा तपाईँहरू त्रास सिर्जना गरिरहनु भएको छ। किन यसो गर्नुभयो वीरेन्द्रजी?
आजभन्दा 10 दिन अगाडि हामीले आम शैक्षिक हडतालको घोषणा गरेका थियौँ र सिंहदरबारमा पनि हामी पुगेका छौँ। सिंहदरबारका मन्त्रीहरूलाई पनि तपाईँले भने जस्तो इमान्दारी भद्र तरिकाले नमस्कार गरेर पनि हामीले आग्रह गरेका थियौँ, तर उहाँहरूले नसुन्ने स्थितिमा हामी आम जनतालाई अपिल गरेको, आम विद्यार्थीलाई अपिल गरेको, हामीले कहीँ कतै जोर जबरजस्ती बन्द गर्ने, जोर जबरजस्ती अशान्ति मचाउने हामी आम जनतालाई अपिल गऱ्यौँ। उहाँहरूको सहयोग भयो, के शिक्षकहरूको विद्यार्थीहरूको सबैको सहयोग भएर बन्द खतम गर्छ।
वीरेन्द्रजी, तपाईँहरूले आज विद्यालयको गाडी तोडफोड गर्नुभएको छ। तपाईँहरूले आज विद्यालयको गाडी तोडफोड गर्नुभएको छ। तपाईँहरूसँग हिम्मत छ भने सिंहदरबार बन्द गर्नुहोस्, शिक्षा मन्त्रालय बन्द गर्नुहोस्, यो सरकारलाई ठप्प बनाइदिनुहोस्।
हामी सुन्नुहोस् न, हामीसँग हिम्मत छ, हामी सिंहदरबारभित्र पनि, सिंहदरबारको गेटमा पनि
तपाईँहरूको माग पुरा नभएसम्म तपाईँहरूको माग पुरा गर्ने नाममा आम जनताका छोराछोरीहरूले दुःख पाउनु पर्ने मिल्यो कुरो।
होइन, आम जनताका छोराछोरीहरू भने कसका छोराछोरी हुन्? तपाईँ कसरी त्यो प्रश्न गर्दा यो देश आज यो देशमा प्लस टू पढेको युवा यो देशमा बस्दैन होइन। आज यो मजदुर किसान गरिबको छोराछोरी माध्यमिक के अरे सार्वजनिक शिक्षाबाट वञ्चित हुने स्थिति छ। एक दिन विद्यालय बन्द भयो, सरकारले भन्ने तरिकाले हामी प्रश्न गर्दैछौँ।
अनि तपाईँहरूको हडतालले तपाईँलाई लाग्छ, तपाईँहरूको हडतालले अब निःशुल्क शिक्षा कार्यान्वयनमा आउँछ तपाईँहरूलाई लाग्छ? तपाईँहरूको
हामीलाई लाग्ने कुरा भन्दा पनि हाम्रो कुरा के आम जनता आज चाहिँ शिक्षा ऐन चाहिँ छलफलको प्रक्रिया, शिक्षा छलफलको प्रक्रिया भएको बेला सबै सुन्नु त भएको छ, कोही मान्छेले बोलेको छैन।
होइन, मैले सोचेको यो हडताल के का निमित्त? तपाईँहरूको राजनीतिक अस्तित्व देखाउनका निमित्त, हामी पनि बाँचिरहेका छौँ है, राजनीति गरिरहेका छौँ यो मुलुकमा भनेर देखाउनका निमित्त बालबालिकाले दुःख पाइदिनु पर्ने?
होइन, हाम्रो राजनीतिक अस्तित्व देखाउनका लागि होइन सर, हाम्रो राजनीतिक अस्तित्व देखाउनका लागि यो गर्नै पर्दैन, यो गर्नै पर्दैन। राजनीतिक अस्तित्व देखाउनका लागि हामीले आम हडताल गर्नै पर्दैन। हामीले भन्यौँ कि हामी 2 महिनादेखिको तपाईँको चाहिँ भद्र तरिकाले, शालीन तरिकाले हामीले आन्दोलन गरेका थियौँ, अन्तर्क्रिया गऱ्यौँ, छलफल गऱ्यौँ, माग प्रधानमन्त्रीलाई बुझायौँ, शिक्षा मन्त्रीलाई बुझायौँ, सबै भएन। हामी सबै अन्तिममा आएर हामी आम जनताले सुन्यौँ, सबैको छलफलको विषय बन्यो।
ल वीरेन्द्र, त्यसो भए तपाईँहरूको हडताल त सफल भयो होला होइन? हडताल गर्नेले बेलुका विज्ञप्ति निकालेर सफल भयो भन्छन्, सफल भयो होला नि होइन?
होइन, हामीले चाहिँ सफल असफलको कुरा होइन, आम जनताको समर्थन भयो, शिक्षकहरूको विद्यार्थीहरूको शिक्षण संस्था निःशुल्क शिक्षा हुनुपर्छ, यो शिक्षा आउनुपर्छ भने सबै मद्दत गर्नुपर्छ र यसलाई हामीले सफल भएको।
अब निःशुल्क शिक्षा हुन्छ, यो तपाईँहरूको हडताल सफल भयो, तपाईँहरूको कार्यक्रम सफल भयो, अब निःशुल्क शिक्षा हुन्छ मुलुकमा
निःशुल्क शिक्षा चाहिँ हुन्छ कि हुँदैन, हामी निरन्तर सङ्घर्ष गर्ने हुँदैन भनेर हामी तानेर अनि कहीँ कुनै दुलोमा गएर लुकेर बस्ने जनताका अधिकारका लागि लड्ने नि, हामी लड्ने, बोल्ने, सङ्घर्ष गर्ने हो नि। कहिले हुँदैन भने एक दिन त हुन्छ नि। शासकहरूको कोमल आएको गर्न पाउँछ देशमा।
होइन? अब ल अन्त्यमा वीरेन्द्रजी सुन्नुहोस् न, विद्यालयमा कुरो मिलेन, विद्यार्थीहरूलाई दुःख दिएर विद्यालय बन्द, डाक्टर साहबहरूको कुरो मिल्दैन अस्पताल बन्द, वकिल साहबहरूको कुरो मिल्दैन न्यायालय बन्द।
हजुर,
के यो सुहाउँछ मिल्छ यसो गर्न होइन?
हाम्रो होइन, हाम्रो कस्तो हामीलाई हाम्रो कुरा के हाम्रो संगठन यो विषय हाम्रो सङ्गठनको निजी मामिला होइन।
तपाईँहरूको जहाँ कोसँग चित्त बुझ्दैन दुःख अर्कोलाई दिने मिल्छ कुरो?
हेर्नुहोस्, कुनै हामीले हाम्रो सङ्गठनका कुनै विशिष्ट खालका मागहरू पुरा गर्नका लागि हडताल र आन्दोलन गरेका होइन।
ल अब तपाईँहरूको हडतालको कार्यक्रम सकियो कि फेरि गर्ने वीरेन्द्रजी, अन्त्यमा भन्नुहोस् त।
हाम्रो अहिले चाहिँ तत्काललाई चाहिँ अब अर्को पटकका लागि अहिले शैक्षिक हडताल कार्यक्रम छैन। हामी फेरि अर्को चरणबाट नयाँ तरिकाले
अब शैक्षिक हडताल होइन, सिंहदरबार हडताल राख्नुहोस्, सिंहदरबारलाई दबाब दिनुहोस्, त्यहाँबाट निस्कन्छ समस्याको समाधान, विद्यालयबाट निस्कँदैन, विद्यालयबाट निस्कँदैन वीरेन्द्रजी।
अब छैन त। होइन, हामी तपाईँले भनेको कुरामा हामी सिंहदरबारलाई पनि जवाब दिइराखेको छ।
यो समस्याको समाधान विद्यालयबाट निस्कँदैन, बालबालिकाबाट निस्कँदैन, शिक्षक शिक्षिकाबाट निस्कँदैन, यो समस्याको समाधान सरकारबाट निस्कने हो।
हजुर, होइन, हामीले आम रूपमा अपिल गरेको कुरा हो।
सिंहदरबार बन्द गर्नुहोस् तपाईँहरूसँग हिम्मत छ भने, तर यस्ता खालका हडताल नगरौँ अब।
सरकारले सुनेन भने ठिक छ, ठिक छ। तपाईँले भनेको विषय सिंहदरबार पनि बन्द गर्ने कुरा, सिंहदरबारको गेटमा गएर पनि कराउने कुरा, त सिंहदरबारको गेटभित्र पनि हामीले चाहिँ अब कैयौँ पटक चाहिँ हामीले चाहिँ प्रदर्शन गरेका छौँ। सिंहदरबारभित्रै पनि हामीले प्रदर्शन गरेका छौँ कुरा पनि ठिक छ। तर अहिले हाम्रो शान्तिपूर्ण आन्दोलन हो, शान्तिपूर्ण आन्दोलन जनतालाई झकझक्याउनका लागि गरिएको हो, त्यही हो हाम्रो विषय।
हजुर, हस् वीरेन्द्रजी, धेरै धेरै धन्यवाद छ यहाँलाई।
हवस्, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष वीरेन्द्र शाह र आज यो सङ्गठनले देशभरिको विद्यालयमा शैक्षिक हडताल गरेको थियो र उहाँहरूको माग थियो निःशुल्क शिक्षा संविधानको भाग 3 धारा 31 को धारा 2 मा उल्लेख छ। त्यसै गरी अनिवार्य निःशुल्क शिक्षा ऐन 2075 मा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क दिइनेछ नागरिकलाई भनिएको छ, नागरिकका छोराछोरीलाई भने यो कार्यान्वयनमा किन आएन भनेर उहाँले शैक्षिक हडताल गर्नुभएको थियो। र यो विषयमा विशेष गरी निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीसँग पनि हामी कुराकानी गर्छौँ। अभिभावकहरूले कसरी हेर्नुभएको छ? हाम्रो कुरो सिधा छ आदरणीय दर्शकवृन्द, उहाँहरूको माग भनेको सिंहदरबार र सरकारसँग हो भने त्यहाँ विद्यालय बन्द किन भइरहेको छ? अस्पतालमा कुरा मिल्दैन, त्यहाँ डाक्टर र सम्बन्धित निकायको चिकित्सकहरूको कुरो मिल्दैन, अनि अस्पताल बन्द गरेर आम सेवाग्राहीहरूले दुःख पाउनुपर्छ। न्यायालयमा वकिल साहबहरूको कहाँ के कुरो मिल्दैन, न्यायालय बन्द गर्ने गरिन्छ। भोलि खानेपानीका उत्पादकहरूले कहाँ कुरो मिल्दैन, खानेपानी बन्द गरिदिन्छन्। त्यसै गरी अत्यावश्यक सेवा र उपभोग्य वस्तुहरूमा पनि बन्द हुने गरेको छ देशमा। यस्तो यो गर्नु भनेको कानुनले वर्जित गरेको कुरो मात्र होइन, मानवीय दृष्टिकोणबाट पनि अमानवीय क्रियाकलाप हो। त्यसकारण हामी भनिरहेका छौँ तपाईँहरूका माग जायज हुन्छन् छन् भने पनि तपाईँको जायज माग पुरा गर्नका निमित्त नाजायज आन्दोलनको शैलीलाई यो समाजले स्वीकार गरिदिनु पर्दछ भन्ने होइन। त्यो ढुङ्गे युगमा छैन नेपाल। त्यो खालको तपाईँहरूको दबाब र तपाईँहरूको शक्ति जुनसुकै क्षेत्रलाई जुनसुकै शक्ति भन्नेहरूलाई हामी भनिरहेका छौँ। तपाईँलाई चित्त बुझेन भने आम उपभोक्तालाई, आम जनतालाई, आम जनताका ती चिचिला, ती केटाकेटीहरूलाई, ती लालाबालाहरूलाई दुःख दिने खालको आन्दोलनको स्वरूपलाई फेर्नु पर्यो, फेर्नु पर्छ हरेक कोणबाट, कानुनी कोणबाट, नैतिक कोणबाट, तपाईँहरूको राजनीतिक दर्शनका कोणबाट पनि त्यहाँ उहाँहरूकै सुविधाका निमित्त तपाईँहरू हामीले आन्दोलन गरिरहेका छौँ भन्दै गर्दा उनीहरूलाई नै सबैभन्दा बढी पीडा दिने खालका आन्दोलनका स्वरूपहरू, शैलीहरू किन ल्याउनुहुन्छ तपाईँहरू? किन गरिरहनु भएको छ यो खालको अवस्था, यो खालको हरकत? हामी यो प्रश्न गरिरहेका छौँ। र यतिखेर यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीसँग हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। त्यसै गरी अब यस्ता खालका शैक्षिक हडतालहरूले, त्यसै गरी अस्पतालमा हुने हडतालहरूले, त्यसै गरी न्यायालयहरूमा हुने हडतालहरूले सबैभन्दा बढी तल्लो तहका जनताहरू नै मर्कामा परिरहेका कुराहरू आइरहेका छन्। र अहिले पनि शैक्षिक क्षेत्रमा भएको यो हडताल, हुन त यस्ता खालका हडतालले सरकारले कतिको दबाब महसुस गर्छ अर्को पाटो रहला, तथापि समस्याको समाधान जहाँ निस्कन्छ त्यही नै दबाब दिनको लागि केले छेक्यो, आफ्नो शक्ति त्यता पुगेन अनि विद्यालय बन्द गर्ने, त्यो त अलि मिलेन होला नि त। हामी यो प्रश्न सोधिरहेका छौँ धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीलाई। तपाईँहरूले विद्यार्थीका निमित्त यो काम गरिरहनु भएको छ भने सबभन्दा बढी दुःख अहिले विद्यार्थीले पाए, आज पनि पाए र विद्यार्थीहरूको पढ्न पाउने, शिक्षा ग्रहण गर्न पाउने, शिक्षा लिन पाउने, पढ्न पाउने अधिकारलाई वञ्चित गरेर यसरी यो माग पुरा हुन्छ भनेर नसोच्नु भए हुन्छ, किनकि यो ढङ्गबाट तपाईँहरूको माग सम्बोधन हुनेवाला छैन। जहाँ सम्बोधन गर्नुपर्ने, जहाँबाट समस्याको समाधान निस्कन्छ त्यहाँ नै समस्या दबाब दिने खालको कार्यक्रमको शैली, स्वरूप र नयाँ खालका कार्यक्रम, सङ्घर्षका कार्यक्रमहरू ल्याउन यहाँहरूलाई केले छेक्यो? तपाईँहरूको के शक्ति पुगेन? त्यसो भए छोडिदिउँ राजनीति गर्नु। शक्ति छैन भने राजनीति केका गर्ने, केका लागि गर्ने? जो शक्तिहीन छ, जो सबैभन्दा कमजोर छ, त्यहीँ यस्ता खालका कार्यक्रम र सङ्घर्षका शैलीहरू ल्याउँदाखेरि आम जनताले चाहिँ तपाईँहरूलाई रुचिपूर्वक हेरिरहेको छैन। त्यो हामी यहाँलाई आग्रह गरिरहेका छौँ। र यो विषयमा अब निजी विद्यालयहरूको छाता सङ्गठनका प्याप्सनका अध्यक्ष कृष्ण अधिकारीसँग कुराकानी गर्ने प्रयास हामी गरिरहेका छौँ। प्राविधिक कारणले उहाँसँग सम्पर्क हुन सकिरहेको छैन। दर्शकवृन्द, संविधानको भाग 3 धारा 31 पुनः स्मरण गरौँ यो सरकारलाई, राज्य संयन्त्रमा बसेका व्यक्तिहरूलाई त्यसमा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ। यहाँहरूले गरेको हकको व्यवस्था हो त्यो, किनभने संविधान निर्माण गर्ने नै राजनीतिक दलहरू यतिखेर कार्यान्वयन गर्नका निमित्त दुई ठुला र संसदका दुई ठुला राजनीतिक दल मिलेर सरकार बनाइरहेको अवस्था हो राजनीतिक स्थायित्वको नारामा।
संविधानको भाग 3 को धारा 31 को उपधारा 2 मा भनिएको छ, प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। यदि यो गर्नु आवश्यक छ भने अहिले के भइरहेको छ? यदि यो आवश्यक छैन भने संविधानमा अनावश्यक यस्ता प्रावधान किन राखेका, संशोधन गरेर हटाइदिए हुन्छ, होइन भने संविधानको कार्यान्वयन गर्नबाट राज्य संयन्त्र किन चुकिरहेको छ? दर्शकवृन्द, यतिखेर हामीसँग निजी विद्यालयहरूका छाता सङ्गठन प्याप्सनका अध्यक्ष कृष्ण अधिकारी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। कृष्णजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते हजुर, thank you.
आज अखिल क्रान्तिकारीले राखेको शैक्षिक हडतालको प्रभाव निजी विद्यालयहरूमा कतिको पर्यो?
खास परेन, अब एक दुईटा विद्यालयहरूमा उहाँहरूले अलि दुःख दिनुभयो भन्ने सुनियो, तर एकतिर अहिले चाहिँ समर भ्याकेसन थियो, विद्यालयहरू आफै बन्द थिए। दोस्रो आज विद्यालयहरू बन्द भएनन् र यस्तो बिदा, सरकारी बिदा नभएको दिन विद्यालयहरू बन्द हुन पनि सक्दैनन्।
अनि केही केही निजी विद्यालयहरूको सवारी साधनहरू तोडफोड गरिएको अवस्था छ।
होइन, यो कुरा साह्रै ठुलो गल्ती हो। विद्यार्थी र विद्यालयहरू भनेका शान्ति क्षेत्रहरू हुन्। यस्तो ठाउँमा चाहिँ बन्द गर्ने, गाडी हान्ने, विद्यालय हान्ने र विद्यार्थीहरूलाई आतङ्कित पार्नु चाहिँ हुँदैन।
तर उहाँहरूको कुरो के छ भने संविधानको धारा 3 भाग 3 धारा 31 उपधारा 2 तपाईँलाई कण्ठै होला होइन कृष्णजी?
हजुर,
अनि अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था गरेको छ माध्यमिक तहसम्म, तर तपाईँहरूले अहिले पनि +2 को नाममै बेचिरहनु भएको छ माध्यमिक 11-12 कक्षालाई +2 भन्नुहुन्छ तपाईँहरूले है। अनि तपाईँहरूले निःशुल्क शिक्षा भएको मुलुकमा शुल्क लिएर शिक्षालाई व्यापारिक गर्ने तपाईँहरू त कारक हो नि त, तपाईँहरू कर्ता हो नि त प्रमुख तह त होइन। अनि त्यसको विरोध गरे एउटा विद्यार्थी सङ्गठनले विद्यार्थी हित हक हितका निमित्त संविधान अनुसार के गल्ती गर्यौँ भन्दै हुनुहुन्थ्यो अघि वीरेन्द्रजी।
चाहे विद्यालय शिक्षा होस् चाहे उच्च मावि होस्, कुनै पनि अभिभावक र कुनै पनि विद्यार्थीलाई विद्यालयले कलेजले चाहिँ घरमा समातेर ल्याएर पढाउन खोज्दैन। निःशुल्क शिक्षा हुँदाहुँदै पनि किन प्राइभेट सेक्टर र प्राइभेट कलेजहरूमा पढ्न आउँछ भन्ने कुरा गम्भीर कुरा हो यो। र यस्ता मुद्दाहरूमा चाहिँ प्याप्सनमा आएर अफिसमै बसेर हामीले डायलग गर्न सकिन्छ, बातचित गर्न सकिन्छ, सरकारसँग बसेर गर्न सकिन्छ। तर सानसाना केटाकेटी पढ्ने विद्यालयहरूमा आउने, ढुङ्गा हान्ने, गाडी हान्ने, बच्चा बच्ची तर्साउने गर्न सकिँदैन। अनि यस्तो नियम एउटा तरिका नभइकन, एउटा समय नलिइकन अथवा चाहिँ एउटा सूचनाको आधारमा विद्यालय बन्द गर्ने कामहरू पनि गर्नु हुँदैन। किनभने अहिलेको जमानामा बाबुआमा दुवैले काम गरेर खान्छन्, बच्चा बच्चीहरू स्कुल जाने अनिवार्य छ, बच्चा बच्चीलाई हेर्ने मान्छे छैन। अनि यस्तो कामहरूले चाहिँ एउटा नराम्रो असर समाजमा पर्छ र जसले बन्द गरेको छ उहाँहरूले विचार गर्नु जरुरी छ।
त्यही त ठिक छ, त मैले भने जस्तो शैक्षिक हडताल गरिनुहुन्न, विविध आयामबाट हेर्दा पनि त्यो हो। तथापि तपाईँहरूलाई निजी विद्यालयहरूलाई लाग्ने आरोप भनेको चाहिँ तपाईँहरूले के गरिरहनु भएको छ भने शिक्षालाई व्यापारीकरण गरिरहनु भएको छ। तपाईँहरूलाई लाग्ने आरोप अर्को हो, शिक्षालाई माफियाकरण गरिरहनु भएको छ, तपाईँहरूले शिक्षाको नाममा लुटतन्त्र मचाइरहनु भएको छ भन्ने आरोप तपाईँहरूमाथि लाग्ने गरेको छ। यो के हो?
गलत हो, यो गलत हो। हामीले चाहिँ एकदमै धेरै यसमा चाहिँ छलफल गर्छौँ। विद्यालयमा व्यवस्थापन कमिटी छ, नेपाल सरकार छ, पालिकाहरूले हेर्छ, हामीले दिएको फीहरू उहाँहरूले निर्णय गरिदिनुपर्छ, व्यवस्थापन कमिटीबाट निर्णय गर्नुपर्छ, प्यारेन्ट्सहरूबाट निर्णय गराउनुपर्छ, धेरै ठाउँबाट निर्णय गराएर गर्ने काम हो। अनि केही कुरा नबुझिकन कसैले महँगो छ भनेको हालतमा ल्याएर चाहिँ त्यत्तिकै चाहिँ बन्द गर्ने, अनि त्यहाँबाट विद्यालयहरूमा चाहिँ धम्की दिने, बन्द गराउने, गाडी हान्ने, विद्यालय हान्ने, यो एकदम नराम्रो काम हो। अनि अहिलेको जमानामा तर्साएर, हानेर, लखेटेर, कुटेर हुनेवाला छैन। अहिलेको डायलग गर्ने, वार्ता गर्ने, कुरा गर्ने, कापी कलम लिएर बस्ने, छलफल गर्ने, त्यहाँबाट केही कुरा अन्याय छ भने त्यसमा चाहिँ नेपाल सरकारले नै गर्ने हो नि। अनि एउटा विद्यार्थी सङ्गठनको नाममा चाहिँ यसरी चाहिँ उदण्ड मचाउन मिल्छ र?
अनि +2 यो मुलुकबाट फेज आउट भएको कति समय भयो कृष्णजी?
हजुर,
+2 फेज आउट भएको कति समय भयो?
फेज आउट भएको छैन।
अहिले छ +2 कहाँ छ?
प्लस टू कलेजहरू छ, यसलाई फेज आउट गर्ने क्रम त छँदैछ। तथापि चाहिँ अहिले 1 to 8 primary section र 9 to 12 चाहिँ एउटा हाई स्कुल सेक्सन हो। तर अब सबै विद्यालयहरूमा 10 क्लास छैन, सबैले 11 क्लास लान पनि सक्दैनन्, चलेका कलेजहरूलाई बन्द गर्न पनि सकिँदैन।
कृष्णजी तपाईँ अहिले 11 र 12 कक्षासम्म सुन्नुहोस् सुन्नुहोस्, 12 कक्षासम्म माध्यमिक शिक्षा हो, +2 भन्न पाइँदैन।
तिनीहरू स्थापित भइसकेका छन्, त्यसो हुँदा सञ्चालन भइसकेको छ, फेज आउट भइसकेका छैन। हजुर, हो हो,
12 कक्षालाईसम्म माध्यमिक शिक्षा भन्ने एसईको नाटकको बारेमा हामी थुप्रै कुराकानी गरेका छौँ। एसईको यो नाटक के हो? तपाईँहरू अझै पनि विभिन्न ढङ्गबाट +2 को व्यापारीकरण गरिरहनु भएको छ जुन अस्तित्वमा छैन। 12 कक्षासम्म माध्यमिक शिक्षा भनेर बेच्नुभयो, त्यसरी बेचे हुन्छ नि। झुट तरिकाबाट अभिभावकलाई गुमराहमा पारेर +2 कलेज लेभलकै शिक्षा हो भन्ने जस्तो सामाजिक सञ्जालमा विज्ञापनहरू तपाईँका विद्यालयका शिक्षक शिक्षिकाहरू हालिरहेको हामी देखिरहेका छौँ। यो खालको भ्रम बाँड्न नैतिकताले दिन्छ तपाईँहरू जस्तो शिक्षा क्षेत्रमा लागेका व्यक्तिहरूबाट? कृष्णजी,
होइन, यसको जे के हो भन्दा शिक्षालाई एकै वर्षमा परिवर्तन गर्न सकिँदैन, होइन? अब +2हरू हटाउन पनि एउटा समय लाग्छ, अनि 10 क्लास भइरहेका विद्यालयहरूले 11 क्लास 12 क्लास सञ्चालन गर्न पनि एउटा समय लाग्छ। त्यसकारण यी दुईटा कुराहरूलाई परिस्थिति मिलाउनको लागि केही समय लागेको मात्रै हो। तर यसको अफवाह पनि छैन, विज्ञापन पनि छैन। एउटा ठुला कलेजहरूले चाहिँ भर्ना मागेका छन्, साना विद्यालयहरूमा भर्ना भएको पनि छ। तर केही कुराहरू अव्यवस्थित डेफिनेटली छन्।
होइन 11 र 12 कक्षा भनेर भर्ना माग्नुहोस् न तपाईँहरू।
अव्यवस्थित कुराहरूलाई चाहिँ हामी बसेर डिस्कस गरेर चाहिँ यसलाई समाधान गर्ने हो।
कृष्णजी, कुरो के हो भने हामी अभिभावकलाई झुट यहाँबाट बाँड्न सक्दैनौँ क्या। तपाईँहरूले गर्नुहोस् न, 11 र 12 भनेर भर्ना माग्नुहोस् न, ठिक छ। अहिले पनि +2 भनेर भर्ना माग्न मिल्छ?
होइन, 11 12 क्लास 11 12 नै भनेर भर्ना मागेको छ, +2 भनेर भर्ना मागेको छैन होला।
ल हुन्छ कृष्णजी, अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you very much तपाईँको यो समयको लागि।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निजी विद्यालयहरूको छाता सङ्गठन प्याप्सनका अध्यक्ष कृष्ण अधिकारी, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र समस्या छ, निजी विद्यालयहरूमा समस्या छ, सामुदायिक विद्यालयहरूमा समस्या छ, समग्र शैक्षिक क्षेत्रमा भएका समस्याहरू बेलाबखत हामीले उधिने प्रयास गरिरहेका छौँ र यही समस्यालाई देखाएर राजनीतिक दलका विशेष गरी भातृ सङ्गठनहरू राजनीति गर्छन्। उनीहरू राजनीति केका निमित्त गर्छन्? के समस्या समाधान गर्नका निमित्त गर्छन्? हिजो नेकपा माओवादी भन्ने दल यस्तै खालको राजनीति गरिरहेको थियो, विद्यार्थीको हक हितका निमित्त भन्दै बुर्जुवा शिक्षाको विरोध गर्दै राजनीति गरिरहेको हामीले देखेकै हो। हिजो अहिले दलमा, अहिले सरकारमा रहेको नेपाली कङ्ग्रेसका भातृ सङ्गठन होस् अथवा नेकपा एमालेका भातृ सङ्गठनहरू विद्यार्थीको हक हितका निमित्त, जनवादी शिक्षाका निमित्त यो र त्यो भन्दै भाषण गर्दै जनताका छोराछोरीलाई सडकमा ल्याएर अनेक खालका उग्र नाराहरू लगाउँदै शिक्षाका निमित्त हामीले राजनीति गरिरहेका छौँ भन्थे। विद्यार्थीका निमित्त हामीले नेपालको शिक्षाका सुधारको निमित्त यो गर्ने त्यो गर्ने भनिरहेका थिए। तथापि शिक्षाको स्तर कहाँ छ? 12 कक्षा पास गरेको एउटा विद्यार्थीले नेपालमा भविष्य देख्दैन र ऊ विदेशमा गएर हड्डी घोट्दै त्यहाँ पनि कमाएर आफै पढ्ने खालको वातावरण त्यहाँ छ, नेपाल बस्दिनँ भन्ने खालको मानसिकता बनाउन बाध्य छ। यो नेपालको शिक्षाले दिएको अवस्था हो, बनाएको अवस्था हो। यसमा कसैले प्रश्न गरिरहेको छैन। आखिर यो के भइरहेको छ? अन्तत मारमा पर्ने भनेका विद्यालयका विद्यार्थीहरू र अभिभावकहरू हुन्। अभिभावकले चाहिँ यो घटनालाई कसरी हेरिरहेका छन् त? यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी। भण्डारीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
यो शिक्षा क्षेत्रमा के खालको नाटक भइराखेको छ?
धेरै धेरै।
यतातिर संविधानको भाग 3 धारा 31 को धारा 2 मा जुन खालको शिक्षा सम्बन्धी हक छ कार्यान्वयन गर्नुपर्छ भनेर अहिले यो संविधान नै उल्ट्याउनुपर्छ, यो व्यवस्था नै उल्ट्याउनुपर्छ भन्ने चाहिँ लागिरहेछ। ऊ चाहिँ संविधानको भाग 3 को धारा 31 को कार्यान्वयन किन नगरे सरकार भन्छ। सरकारमा को छ भन्दा संसदका सबभन्दा ठुलो दल जसले संविधान निर्माणमा ठुलो योगदान हामीले गरेका हौँ भन्छ, उसले बनाएको संविधान ऊ आफू कार्यान्वयन गरिरहेको छैन। अब आज एउटा विद्यार्थी सङ्गठनले राखेको शैक्षिक हडतालका कारणले हेर्नु त यहाँ बालबालिकाले दुःख पाएका। यो नाटकको चाहिँ अभिभावकहरू फड्के किनाराको साक्षी दर्शक होइन त?
करिब करिब यहाँले भन्नुभएको महत्त्वपूर्ण प्रश्नमा केही दम छ, केही चिजहरू लुकेको छ, अन्तर्निहित कुरा सही हो। अब यो भनेको तपाईँको प्रश्नको उत्तर कन्फ्रन्टेसन पनि होइन, फेरि मुठभेड होइन है। यो चाहिँ शानदारसँग तपाईँको पढ्न पाउने हक र अधिकार, जसरी तपाईँले धारा 31 पढिरहनु भएको छ त्यो कार्यान्वयन हुनुपर्छ भन्नेमा एक इन्ची पनि विमति राख्नुपर्ने ठाउँ छैन। यो कार्यान्वयन 100% हुनुपर्छ। तपाईँले उठाउनुभयो ठुला दलहरू सरकारमा छन्, ठुला दलहरू जसले जसले संविधान निर्माण गर्नुभयो ठुला ठुला दल सबै सरकारमा थिए, छन्, फेरि होलान्, तर कसैले पनि गर्नन् पनि भन्न सकिएला। त्यसरी पन्छिने भन्दा चाइल्ड राइट कन्भेन्सनमा हामीले गरेको हस्ताक्षर, चाइल्ड राइट कन्भेन्सन 1989 अथवा अरू ह्युमन राइट्सका कुराहरू अथवा हाम्रै संविधानले पनि पढ्न पाउने नैसर्गिक अधिकारलाई पनि फेरि रक्षा गर्नुपर्छ। मतलब हामी यो र त्यो बहानामा यद्यपि कतिपय मागहरू जाजुल्यमान शाश्वत मागहरू छन्, त्यस्ता माग उठाउनै नपर्दै हुन्थ्यो, नउठाइदिए हुन्थ्यो भन्ने पनि छ। अर्को विद्यालय क्षेत्र शान्ति क्षेत्र हो र विद्यार्थीहरूले पढ्न पाउने नैसर्गिक अधिकारलाई इभन विद्यार्थीले, शिक्षकले, सञ्चालकले बन्द गरिदिने, त्यसको मार कलिला विद्यार्थी पर्ने, तपाईँले पृष्ठभूमिमा भनेको जस्तै, अनि नैराश्यता आउने, भोलि 16 वर्ष पुगेपछि 17 वर्षमा मेरो देश केही पनि भएन भन्ने बाहिर भाँसिने मात्र कुरा गर्ने, निर्माण गर्न, नवनिर्माणका लागि त हामी सबै मिल्नुपर्ने होला, कसै न कसैले सेक्रिफाइस गर्नुपर्ने होला, अथवा सरकारले तपाईँले भने जस्तो धारा 31 कार्यान्वयन गरिदिनु पर्ला। विद्यार्थीहरू, हिजोको विद्यार्थी आज मन्त्री बन्ने, आज कुरा उठाउने विद्यार्थी भोलि मन्त्री बन्ने, आज पढ्नुपर्ने विद्यार्थीहरू भोलि विदेशमा काम गर्न जानुपर्ने वा पढ्यो भने पनि बाहिर जानुपर्ने
त्यही त मैले सोधेको कुरा चाहिँ आम मानिसको जिज्ञासा, यो देशमा शिक्षाको समस्या चाहिँ केवल राजनीतिको विषय बनाउने हो र भने। हिजो जनवादी शिक्षा भन्दै संस्कृत शिक्षा किताब च्यात्दै माओवादीले बुर्जुवा शिक्षाको विरोध गरेको पनि देखियो है।
हो। हजुर हजुर हजुर
त्योभन्दा अगाडि नेकपा एमालेको शिक्षा पनि देखियो, काङ्ग्रेसका शिक्षा पनि देखे होइन। अब अहिले धर्मेन्द्र बास्तोलाले एउटा खडा गरेको नेकपा बहुमतको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका नेता अघि भन्दै हुनुहुन्थ्यो, हामीले त निःशुल्क शिक्षाका निमित्त, शिक्षाको यो खालको अवस्थाबाट परिवर्तन ल्याउनका निमित्त हामी राजनीति गरिरहेका छौँ भनिरहनु भएको छ। यो देशको शिक्षाको समस्या चाहिँ राजनीतिक दलहरूको निमित्त राजनीति गर्ने विषय मात्रै हो, परिवर्तन गर्ने विषय होइन।
हो। यो तपाईँहरूले उठाउने कुरा संसदमा किन उठेन, संसदका ठुला दलहरूले पनि किन गर्नु भएन, किन गरिएन भन्ने समीक्षा समयले गरिरहला। तर एउटा अनुरोध म तपाईँ मार्फत विनम्रतापूर्वक गर्न चाहन्छु, कलिला बालबालिकाले कसैको पनि माग पुरा गर्न सक्दैनन्, नम्बर 1। नम्बर 2, उनीहरूले पढ्न पाउनु पर्ने नैसर्गिक अधिकार 1 घन्टा होइन 1 मिनट पनि कसैले हस्तक्षेप गर्न हुँदैन, गरिदिनु हुन्न, कृपया विनम्रतापूर्वक आग्रह गर्छु। तर माग पुरा गराउन कसैले आन्दोलन गर्नुपर्छ भने आन्दोलनका स्वरूप र बाटाहरू विद्यालय बन्द नगरिकन विद्यालय शान्ति क्षेत्र हो भनेर तपाईँको 64-65 सालतिर सारा ठुला त्यतिखेर तत्कालीन दल, अहिलेका दलका पनि शीर्षस्थ नेताले विद्यालय शान्ति क्षेत्र भनेर हस्ताक्षर गर्ने, त्यो हस्ताक्षर गरेको भोलिपल्टदेखि फेरि बिगार्दै जाने। हेर्नुहोस्, यो मुलुकमा सबैभन्दा दुःख कहाँ लाग्छ थाहा छ? शिक्षामै काम गर्ने शिक्षाकर्मी, शिक्षकले, शिक्षक कर्मचारीले अनि शिक्षक विद्यार्थीले नै विद्यालय बन्द गरिदिँदाखेरि त्योभन्दा दुःखद पक्ष अरू के पनि हुँदैन। तर तैपनि हामी के भन्छौँ भने शिक्षाका समस्या पनि हल हुँदै जानु पर्यो, समाधान हुँदै जानु पर्यो। विद्यालयमा विद्यार्थीहरूको यो जुन विभेद छ त्यो अन्त्य हुँदै जानु पर्यो र शिक्षाका समस्या समाधान हुनु पर्यो भन्नेमा विमति नै छैन। त्यो काम त अब संसदले गर्नु पर्यो, संसदीय व्यवस्थामा सरकारहरूले गर्नु पर्यो, लगानी वृद्धि गर्नु पर्यो।
होइन। अब यो देशमा शिक्षा सुधार गर्न अभिभावकले गफ मात्रै गरेर हुँदैन। अभिभावक यो शैक्षिक वातावरणको एउटा महत्त्वपूर्ण अवयव हो। ऊ नजागेसम्म यो शिक्षामा यस्तै भइरहन्छ। तपाईँ हामी सबैलाई थाहा छ, तपाईँ हामी सबैलाई के कुरो थाहा छ भने जबसम्म अभिभावक चाहिँ सचेत हुँदैनन् तबसम्म शिक्षाको स्थिति यस्तै हुन्छ। अहिले पनि +2 बेचिराखिएको छ, अभिभावकलाई मूर्ख बनाइएको छ। नेपालको अभिभावक जस्तो मूर्ख कोही रहेनछ। +2 किनिरहेको छ आफ्नो विद्यार्थीका निमित्त। हो, अहिले पनि बुझ्दैन +2 कहाँ कहाँ के हो के हो यो माध्यमिक शिक्षा कहाँसम्म। एसईको परीक्षामा आएका त्यो जुन अङ्कहरूमा गर्व गरिरहेको छ, के हो यो एसई भनेको? यतिखेर 12 कक्षासम्म माध्यमिक शिक्षा हो। यदि माध्यमिक शिक्षाको अन्तिम बिन्दु 12 कक्षामा हो भने उसलाई त्यहाँको मूल्याङ्कन महत्त्वपूर्ण होला होइन। यो खालको अवस्था चाहिँ मुख्य दोषी चाहिँ अभिभावक हो भन्छौँ हामी त। तपाईँ त्यसको नेतृत्व गरिरहनु भएको छ है सुप्रभातजी।
म यो कुरालाई ठाडै इन्कार गर्छु। सुन्नुहोस् न, म यो कुरा तपाईँको प्रश्नलाई ठाडै इन्कार गर्छु। अभिभावकलाई मूर्ख बनाउन खोजियो होला, अभिभावक मूर्ख भएको बनि मूर्ख होइनन्, उहाँहरूको इमोसनल ब्ल्याकमेल भएको छ। तपाईँ शिक्षा र स्वास्थ्यमा ब्ल्याकमेल हुन्छ भने के गर्ने? शिक्षा र स्वास्थ्यमा जस्तो संवेदनशील विषयमा अभिभावकहरूले कम्प्रोमाइज गर्न सक्दैन।
कसले गरिरहेको छ ब्ल्याकमेल? कसले गरिरहेको छ सुप्रभातजी?
हजुर,
शिक्षा र स्वास्थ्यमा ब्ल्याकमेल कसले गरिरहेको छ?
तपाईँले भन्नु व्यापारिक, तपाईँले अहिले मूर्ख भन्नु, मूर्ख बनेको होइन, मूर्ख भएका होइनन्, मूर्ख बनाइयो भने तपाईँको इमोसनल बच्चाको कुरा आइसकेपछि उसले कम्प्रोमाइज गर्नु पर्दो रहेछ। उसले कहीँ गर्न सक्छ, उसले लाठी जुलुस बोकेर तपाईँको विद्यालय तोडफोड गर्न सक्दैन। उसले आजसम्म कुनै अभिभावकले विद्यालय बन्द गरेको सुन्नुहुन्छ?
मलाई तपाईँले इमोसनल ब्ल्याकमेल भइरहेको छ अभिभावकमाथि भन्नुभयो क्या, कसले गरिरहेको छ?
त्यो शुल्कको लागि तपाईँले अहिले भनेको प्रश्नको एन्सरै त्यही हो। त शुल्कदेखि लिएर धेरै कुरामा यदि भयो भने ब्ल्याकमेल, सामुदायिक विद्यालयमा निःशुल्क भनेको छ, पैसा उठाइएको छ, त्यहाँ तिर्न जानुहुन्छ। के अरे यो संस्थागत विद्यालय प्राइभेट स्कुलमा शुल्कको कतिपय राम्रो गरे होलान् प्राइभेट स्कुलले पनि, तर पनि त्यहाँको शुल्कको निर्धारणको मापदण्ड छैन, सरकार त्यसप्रति उत्तरदायी छैन, जति भन्यो त्यति तिर्दिनु पर्ने। अनि यसलाई इमोसनल ब्ल्याकमेल भन्छौँ हामी।
लौ अब के गर्ने त सुप्रभात भण्डारीजी? तपाईँ अभिभावक सङ्घको नेता है, अनि अभिभावकलाई गिन्नी पिग बनाइएको छ मुलुकमा, के गर्ने त अब?
अब त्यसका लागि तपाईँले के प्रश्न गरिदिनु सरकारलाई भने 2072 सालमा संविधान जारी भयो, आजसम्म शिक्षा ऐन किन आएन भनेर प्रश्न गरिदिनुहोस् तपाईँले, होइन? यो प्रश्न तपाईँले त्यो पनि गरिदिनु होला। कतिपय कुरा टेक्निकल्ली पनि यो कुरा हुन्नन्। मैले अघि भने नि, विद्यार्थीहरू जिम्मेवार भएर आउनु पर्यो, विद्यार्थीले कुरा उठाउने हो, भोलिको परिवर्तनको सम्भाग पनि आज मुद्दा उठाउने विद्यार्थीहरू नै बन्न सक्नुहुन्छ, तर त्यसको प्रक्रियाहरू गलत भयो भने के हुने?
ल अब होइन, त्यो त हामी प्रश्न सोधिरहेका छौँ। अभिभावकले के गर्ने त? घोडादेखि डराउने आफ्नो बच्चालाई हर्स राइडिङको फी तिरिरहेको छ अभिभावक, पौडी पोखरीमा डुबेर मर्छ सानो बच्चो, उसले स्विमिङ पुलको होइन एकैछिन स्विमिङ पुलको पनि फी तिरिरहेको छ।
केही कुरा भनिदिनुहोस्। खोइ कहाँ गए तीन तहका सरकार?
यो खालको अवस्थाबाट कसले चाहिँ मुक्ति दिने त अभिभावकलाई?
सुशीलजी, तीन तहका सरकार खोइ कसको जिम्मेवारी हो? कहाँ कर्तव्य तोकिएको छ? अभिभावकले त तिर भनेर तिर्छ, उसले तिरेको बिल ठिक छ कि छैन भनेर हेरिदिने सरकारहरूको दायित्व होइन। आज विद्यालय शिक्षा स्थानीय सरकारको होइन, पर्छ कि पर्दैन?
ल भने कि सरकार खोज्नु पर्यो सुप्रभातजी।
तपाईँ के?
हस्, टर्च लाइट बालेर सरकार खोजौँ अब, तीन तहको सरकार है।
धन्यवाद। एकदम होइन, त्यो खोजौँ, सबैले आफ्नो कर्तव्य पुरा गर्नु पर्यो आफ्नो ठाउँ।
हुन्छ हुन्छ, ल तपाईँहरूले नै आफ्नो कर्तव्य पुरा गरिदिनुहोस् अभिभावक सङ्घका अध्यक्षज्यू सुप्रभात भण्डारीजी, यहाँलाई धेरै धेरै धन्यवाद छ अहिलेलाई।
धन्यवाद, धन्यवाद। हस्, धन्यवाद। हामी गर्छौँ, हामी कोसिस गर्छौँ भन्नुहोस्, हामी गरी पनि रहेछौँ, गर्छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी, यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, आजको एबी न्युज पहलमा हामीले जगन्नाथ देवल कारागार केन्द्रीय जेलको महिला बन्दी गृहबाट प्राप्त एउटा पत्र हामीले हाम्रा दर्शक समक्ष राख्यौँ। त्यहाँ त्यो जेलमा सुन्दरा कारागारमा कसरी विभिन्न खालका विकृतिहरू त्यहाँ झाँगिएका छन् र कसरी चौकीदार, सहनाइके र नाइके चयन गर्दै गर्दा विभिन्न व्यक्तिहरूको चलखेल हुने गर्छ र पचासौँ लाखको प्रत्येक वर्ष डिल हुने गर्छ भन्ने कुरा हामीले राख्यौँ भने जगन्नाथ देवल सुन्धारा कारागारमा लामो समय सेवा गर्नुभएका एकजना इन्दिरा सापकोटा सूचनादाताले हामीलाई जस्तो खालको उहाँले त्यहाँको सूचना दिनुभएको छ। महिला बन्दी विद्यालय त्यहाँ थियो 2068 सालभन्दा अगाडि, तथापि विद्यालय अस्तित्वमा थिएन। त्यहाँ सरकारले दिने दरबन्दी र त्यो अनुसारको पैसा आउँथ्यो, तर विद्यालयमा कोही पनि थिएन, त्यो पैसा त्यसै खान्थ्यो। त्यति मात्रै होइन, त्यहाँका महिला बन्दीहरूको बालबालिका, साना साना बालबालिकाहरूलाई अरूले दिएको चक्लेट धरे त्यहाँ कसैले खोसेर खान्छ, ढोकामा गयो ढोकामा बेलाउँछ भनिरहनु भएको थियो इन्दिरा सापकोटा। यो खालको अमानवीय हरकत एउटा सुधार गृह भनिन्छ जेललाई, बन्दीगृहलाई सुधार गृहमा त्यो भइरहेको छ। यो विषय हामी यसै छाड्ने छैनौँ। सम्बन्धित निकाय हाम्रो प्रश्नदेखि भागिरहेको छ, हाम्रो सम्पर्कमा आइरहेको छैन। अहिले हामी सूचना सङ्कलनमा लागिरहेको छौँ, तथ्य उदिने काममा लागिरहेका छौँ र सम्बन्धित निकायलाई जवाफदेही बनाएरै छाड्नेछौँ। एबी न्युज पहलले निरन्तर यो विषयलाई निगरानी र खबरदारी गरिरहनेछ। आजको एबी न्युज पहलको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर एचडी। हस्त नमस्कार।